बुवाले चाहिँ भन्नुहुन्थ्यो कि मलाई बाबु सिलाउने काम पनि सिकिहाल, गाएर मात्रै हुँदैन भनेर भन्नुहुन्थ्यो होइन। ठिकै छ बुवा, मलाई काठमाडौँ लगेर त्यहाँ एउटा बस्ने व्यवस्था मिलाएर छोडिदिनुहोस्, म आफै गर्छु, तपाईँले केही गर्नु पर्दैन, म आफै गर्छु भनेर मैले भने। बिहान 10 बजीदेखि साँझ 6 बजीसम्म काम गरेँ। त्यो कार्पेट बोक्ने, त्यो पसल पसलमा अर्डर गर्नुहुन्थ्यो कार्पेट। अनि काम गर्ने बेला पनि, कार्पेट बोक्ने बेला पनि मैले त्यो क्लासको त्यो तान हुन्छ, त्यो सारेगामा त्यो हुन्छ नि, त्यो चाहिँ रट्टा लगाइरहेको हुन्थ्यो कि। अनि कार्पेटमा गाडी लोड गरेर हिँड्ने बेला पनि मैले गीतहरू सुनिरहेको हुन्थेँ। म काम चाहिँ गर्थेँ होइन, मेरो ध्यान, मेरो शरीरले काम गरेर हुन्थ्यो, मेरो ध्यान चाहिँ टोटल्ली म्युजिकमा हुन्थ्यो कि। अब यो सबैलाई मैले के हेरिरहेको छु भन्दाखेरि मेरो जो मैले सोचेको छु नि आफ्नो जीवन यात्रामा यस्तो गर्छु भनेर, त्यसको एउटा खुड्किला चाहिँ पार भएको छ कि।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
फिनालेको बेला चाहिँ अब जब रिजल्ट अनाउन्स हुँदै थियो नि, त्यो बेला चाहिँ त्योभन्दा पहिले नै हामीले एउटा प्लान बनाएको थियौँ कि फाइनलिस्टहरूले होइन, अब फर्स्ट हुने, सेकेन्ड, थर्ड, अब यस्तो हुने, अब एकजना दुईजना हो होइन, हामी सबैजनाबाट एकजना हो होइन। अब कोही अब यस्तो बोन्डिङ भइसकेको थियो हामी चारजना बिचमा कि कोही पनि कोही कुनै पनि स्थानमा आए पनि होइन मन चाहिँ दुखी हुन्थेन कि, त्यस्तो किसिमको। अनि अर्को चाहिँ मलाई चाहिँ फाइनलमा म विजेता हुन्छु जस्तो मलाई लागेको थिएन। किन भन्दाखेरि कि अब अरू बेला सबैलाई थाहा नै छ होइन, मेरो भोट अलिक कम आउँथ्यो सबैको तुलनामा अलि। त्यो बेला चाहिँ त्यही अनुसारले मेरो पनि योचोटि भोट आउँदैन होला सायद भनेर भनेको थिएँ, मैले सोचेको त्यस्तै लागेको थियो होइन। तर त्यो बेला चाहिँ अन्तिमपल्ट चाहिँ एकदम अनौठो भयो भनौँ न, सबै दर्शकहरूले उर्लिएर भोट गर्नुभयो।
The winner is Karan Pariyar! Many, many congratulations, Karan, for being the winner of Nepal Idol Season 5.
आज बिहान प्रधानमन्त्रीले एक्कासी बोलाउनु भयो होइन, त्यो बेला चाहिँ मलाई किन बोलाउनु भएको होला जस्तो लागिरहेको थियो होइन। तर उहाँले बोलाउनु भयो अनि त्यसपछि एकदमै भन्नुभयो कि कुन ठाउँमा हो, तिम्रो घर कहाँ कहाँ हो भनेर भन्नुभयो। अनि एकदमै राम्रो रहेछ तिम्रो, सुनिरहेको छु मैले, हेरिरहेको छु भनेर भन्नुभयो। भविष्य उज्जवल छ, सङ्गीतमा धेरै गर्न सक्छौ मलाई लाग्छ भनेर भन्नुभयो होइन, मेहनत गर्दै जाऊ भन्नुभयो। अनि तिमीलाई एउटा गिफ्ट ल्याइदिएको छु भनेर अब गिटार पनि दिनुभयो होइन, त्यसमा सिग्नेचर पनि गरिदिनु भयो। अनि एकदमै खुसी लाग्यो मलाई होइन। अब देशको अब प्रधानमन्त्रीले पनि एक नजर त हेर्नुभयो भन्ने भयो कि एकचोटि। अनि चाहिँ एकदमै खुसी लागिरहेको छ। म उहाँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
अच्छा, बच्चैदेखि गाउने गरे हो?
हजुर।
ल बधाई छ, अझ राम्रो गर्नु है, उमेर छ, यसो हेर्दाखेरि चाहिँ धेरै नै प्रगति हुन सक्ने सम्भावना देखिया छ। मैले सुनेको छु गीतहरू है। Thank you, ल बधाई छ।
अब म जन्मेको ठाउँ चाहिँ एउटा गाउँ हो होइन, बर्दियाको पदनाहा वडा नम्बर 4, बारबर्दिया नगरपालिका वडा नम्बर 4 भन्ने गाउँमा पदनाहामा म जन्मेको हो। अब मेरो परिवारमा अब उसले बुवाले चाहिँ सिलाउनुहुन्थ्यो, हाम्रो फ्यामिली पेसा नै सिलाउने हो होइन। मम्मीले पनि सिलाउनुहुन्थ्यो, सबैले सिलाउनुहुन्थ्यो। अनि म, बहिनी र भाइ चाहिँ पढ्ने काम गर्थ्यौँ। त्यसपछि बुवाले चाहिँ भन्नुहुन्थ्यो कि मलाई बाबु सिलाउने काम पनि सिकिहाल, गाएर मात्रै हुँदैन भनेर भन्नुहुन्थ्यो होइन। पढाइमा त तेरो म छैन, मैले थाहा पाइसकेँ, गीतमा पनि होला जस्तो लाग्दैन, सिलाइ सिक भनेर भन्नुहुन्थ्यो होइन। पढाइमा मेरो खासै इन्ट्रेस्ट थिएन, मेरो त्यो गीत गाउनुतर्फ हुन्थ्यो होइन। तर सिलाइमा पनि थिएन मेरो चाहिँ गाउने मात्रै थियो होइन। तर त्यो कुरा चाहिँ बुवाले बुझ्नु भएको थिएन। गर त अब जे गर्छस् गर भनेर भन्नुभएको थियो। 25 वर्षसम्म चाहिँ मलाई टाइम दिनुभएको थियो बुवाले। अनि त्यसपछि त्यही भएर म सकेसम्म फटाफट गरिहाल्छु, यता पढाइ यताउता गरेर टाइममै म काठमाडौँ जानुपर्छ हो भन्ने सोच आएको थियो मलाई। अनि मैले सोचेको थिएँ कि 12 क्लास पास गर्छु, त्यसपछि काठमाडौँ जान्छु, म्युजिक सिक्छु भन्ने सोचेको थिएँ। अनि फाइनली मैले क्लास पनि 12 क्लास पनि अब त्यो सकिसकेपछि, त्यो 12 क्लास पनि सकेपछि अनि म गाउँ आएँ। म नेपालगञ्ज परेको खास 11-12 पनि म म्युजिक सिक्ने भनेर नेपालगञ्ज गएको, पढ्ने भनेर, म्युजिक सिक्ने भनेर। तर त्यहाँ कहीँ पनि क्लास भेटाइनँ मैले। त्यसपछि त्यहाँबाट पनि फर्केर गाउँमा आएँ। अब भने कि अब चाहिँ पढाइ यति भयो, केही समय म होल्ड गर्छु, अब चाहिँ म म्युजिक सिक्न जान्छु भनेर भने बुवालाई। बुवाले भन्नुभयो कि नजा त्यहाँ, अब के गर्ने होस् र बरु त्यो म्युजिक पछि लैजान्छु तँलाई भनेर अलि टाले जस्तो गर्नुभयो कि। किन भन्दाखेरि अब काठमाडौँ जस्तो ठाउँमा होइन, अब त्यहाँ बस्ने अनि सिक्ने भनेपछि अनि खाने बस्ने सबै अब सोच्नुभयो होला बुवाले होइन। त्यही भएर अलि ऊ गरे यस्तो गर्नुभयो सुरुमा त। अनि पछि जाने होस् त साँच्चै, त्यसो भए कामसाम यस्तो खोजिदिन्छु भन्नुभयो। अनि मैले चाहिँ बुझिहालेँ कि, अनि मैले पनि बुझेँ अब जेठो छोरो भएको नाताले अब यत्रो वर्ष चाहिँ अब घरमै खाना अनि त्यसपछि पढाइ लेखाइमा अब घरले बुवाले नै त सम्हालिराख्नु भएको थियो। अब यत्रो भएर पनि अब त फर्स्ट टाइम त अब आफ्नो सपना पुरा गर्न त जाँदैछु नि, त्यहीमा पनि के घरबाट पैसा माग्ने हो र भनेर मैले आफैले सोचेँ कि ठिकै छ बुवा, मलाई काठमाडौँ लगेर त्यहाँ एउटा बस्ने व्यवस्था मिलाएर छोडिदिनुहोस्, म आफै गर्छु, तपाईँले केही गर्नु पर्दैन, म आफै गर्छु भनेर मैले भने। गत वर्षको असारमा बाबासँग काठमाडौँ आउँदा चाहिँ अनि बुवाले काठमाडौँ ल्याएर अनि छोडिदिनु भयो, कोठासोठा अब खोजिदिनु भएन। त्यसपछि मेरो काम चाहिँ दिनभरि कस्तो हुन्थ्यो भन्दाखेरि बिहान नै उठ्यो, खानासाना बनायो, अनि खाना बनाएर फेरि पहिला बिहान 4 बजीतिर उठ्यो होइन, अनि खाना बनायो, त्यसपछि 6 बजे फेरि दौड्दै क्लास गयो, क्लासबाट क्लास भ्याएर आइसकेपछि फेरि खाना खायो, फेरि गयो काममा। अनि दिनभरि बिहान 10 बजीदेखि साँझ 6 बजीसम्म काम गऱ्यो। त्यो कार्पेट बोक्ने, त्यो पसल पसलमा अर्डर गर्नुहुन्थ्यो कार्पेट, अनि त्यो कार्पेट बोकेर चाहिँ गाडीमा हालेर अनि पसलमा कुन पसलमा कुन कुन कार्पेट अर्डर गर्नुभयो त्यो कार्पेट चाहिँ डेलिभरी गरिदिने। अनि त्यस्तै गरेर दिन बित्यो, साँझ 6 बज्यो, फेरि कपन अनि उहाँ जोरपाटीबाट फेरि कपन आउँथेँ म हिँड्दै। अनि त्यसपछि कपनमा आयो, त्यसपछि फेरि हातमुख धोयो, फ्रेस भयो, फेरि खानासाना बनायो, अनि यसो गीतसित गायो, प्र्याक्टिस गर्यो, अनि फेरि सुत्थेँ। अनि फेरि अर्को भोलिपल्ट बिहान त्यस्तै पारेर मेरो अब रुटिन चल्दै गयो। 7 महिना जति अब म्युजिक सिकिसकेको थिएँ मैले। अब यो वर्ष पनि बितिसकेको थियो होइन, त्यो वर्षभित्र अब नयाँ वर्ष आउँदै थियो। अनि मैले चाहिँ विशेष म्युजिक सिक्न अब इन्डिया आइडलको अब तयारी गर्नलाई अब सिक्नुपर्छ है भन्ने सोच ल्याएर चाहिँ मैले म्युजिक सिक्न आएको थिएँ होइन। त्यसपछि अब वर्ष बित्यो, अब सिजन 15 पनि सुरु हुन्छ होला आइडलमा उता इन्डिया आइडलतिर भनेर म पनि घर फर्किने फर्किने बेला ठ्याक्कै यहाँ नेपाल आइडल सुरु भएको गुरुले भन्नुभयो हामीलाई होइन। अनि त्यो बेला फेरि म काममा गइरहेको थिएँ, अनि मेरो क्लासको साथीहरू दुई चारजना चाहिँ यति अडिसन दिन आउनु लागेको रहेछन्। अनि त्यो बेला चाहिँ सरले बोलाउनु भयो मलाई, के काम छ यता आइज त भनेर भन्नुभयो। जा साथीहरूसँग त पनि नेपाल आइडल जा, त्यहाँ अडिसन दिएको अरे, अडिसन खुल्या छ, अडिसन दिए सायद के हुनसक्छ भनेर, त्यस्तो त के हुनसक्छ त्यही भन्नु भएन होइन। अडिसन दिए तँलाई के एक्सपिरियन्स भइहाल्छ, किनकि सरलाई पनि थाहा थियो मेरो कहाँको सोच छ, नेपाली गीत पनि क्लासमा कहिले गाउँथेन मैले। अनि मैले पनि सर कुनै तयारी छैन, नेपाली गीत गाउँदा पनि गाउँदैन, कसरी गर्ने सर भन्दाखेरि यो यो गीत गा, यो यो गीत गा, अनि त्यसपछि भनेर गीत सरले तोकेर भन्नुभयो, यो यो गीत गा भनेर भन्नुभयो होइन। अनि हुन्छ सर अब भनेर मैले सरलाई टाल्न सकेन कि। अनि अडिसनमा गएँ, अनि अडिसनमा गएर मैले गीत गाएँ, अनि त्यहाँ सेलेक्ट भएँ। अनि त्यसपछि जज अडिसनमा जज राउन्ड, सर म त कहाँ जाने भनेको सर, यहाँ त म त यतै अल्झेको जस्तो भइरहेको छु नि सर भनेर मैले भने होइन। त्यस्तो नसोच, अब सिकिरहेछस् नि, धेरै कुरा सिकिस् नि तैँले, कसरी गाउने डर हट्यो नि तेरो भनेर भन्नुभयो। अनि सरले भनेअनुसार मैले गर्दै गएँ। अनि जुन दिन मैले अब जज अडिसनमा गएर अब गाएपछि अब गोल्डन माइक लिएर आएँ होइन, त्यहाँदेखि त्यो रातिदेखि चाहिँ सबै चिज नै चेन्ज भयो कि। पहिला सुरुमा चाहिँ अडिसन दिन जाने बेला चाहिँ मलाई मतलब थिएन होइन, अब यहाँ मलाई आइडलमा त्यस्तो उ नै भएको थिएन कि, जहाँसम्म जान्छु जान्छु, खास त मलाई अघि बढ्नै मनै थिएन होइन, किनकि मेरो प्लान उता थियो। त्यत्रो वर्ष सानैदेखि मैले त्यो इन्डिया आइडलको त्यो मैले सोचिरहेको के, हिन्दी गीत पनि सानैदेखि गाउने होइन, सायद नेपाली गीत गाउने बानी नपरेर होला। अनि मैले त्यस्तो भइरहेको थिएन, मलाई कस्तो कस्तो लागिरहेको थियो, मैले सोचेको बाटोभन्दा अलग गइरहेको छु कि भन्ने कुरा पनि मनमा चलिरहेको थियो होइन। अनि जुन दिन मैले गोल्डन माइक लिएर आइसकेपछि क्लासमा चाहिँ मलाई हेर्ने नजरिया फरक भएको सबैको। त्यो दिनदेखि चाहिँ सरले मलाई एउटा शब्द भन्नुभयो, तैँले जे चिज लिएर आछस् त्यो चिज जस्तो तस्तोले पाउँदैन हेर बाबु, यसको इज्जत राख्नुपर्छ तैँले भन्नुभयो कि होइन। साथसाथै अब गोल्डन माइक पाइसकेपछि त्यसको इज्जत पनि राख्नुपर्छ भन्ने पनि मेरो मनमा भयो। अर्को कुरो अब यति यहाँसम्म त आइसकेँ, क्लासको पनि इज्जत राख्नु पर्यो भन्ने कुरा पनि भयो होइन। त्यसपछि चाहिँ म अब सिकेरै भए पनि गर्छु भनेर हल्का सिरियस भएँ कि यता आइडलतिर। अनि त्यहाँदेखि गर्दा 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 अनि दर्शकहरूले पनि एकदमै रुचाउनु भयो, अनि यहाँसम्म आइपुगेँ। आइडलको यतातिरको चाहिँ मेरो प्लानै थिएन होइन, मैले सोचेको थिएन म अब गएर इन्डिया आइडलतिर जान्छु भनेको। विशेष त मलाई लाइफमा सबैभन्दा अब के बन्नु थियो भन्दाखेरि एउटा नामी सिङ्गर बन्नु थियो होइन, जसको नाम सबै मान्छेको धड्कनमा होस्, करण भनेर, ओहो करणको गीत भनेर मेरो गीतहरू, मैले गाएका गीतहरू मान्छेको मुखमा झुन्डियोस्, सबैले मन पराइदिउन्, अनि करण करण भन्ने सबैको मनमा नाम होस्, त्यस्तो चाहिएको थियो कि मलाई वातावरण होइन। अब त्यो वातावरण जो मैले इन्डिया आइडलबाट एक्सपेक्ट गरेको थिएँ होइन, त्यो चाहिँ अब जब नेपाल आफ्नै देशबाट भइसकेको छ भनेपछि अब मलाई त्यहाँ जानु जरुरत नै छैन भन्ने भयो क्या मनमा। अब जे हुन्छ अब यतै गर्छु। अब हुन त उता गरे पनि म फर्केर त यहाँ आउने थिएँ होइन, तर उहाँ जे पनि सोचेको थिएँ नि मैले आइडलमा इन्डिया आइडल जान्छु, यस्तो यस्तो गर्छु अनि यहाँ फर्केर आउँछु अनि यस्तो गर्छु भनेको सोचेको थिएँ होइन। त्योभन्दा अझ 10 गुणा बढी त मैले यहीँबाट पाइसकेँ कि। यति दर्शकको माया, साथ सपोर्ट, भोट होइन, भोटले गर्दा नै म यहाँसम्म पुगेँ नि। अनि त्यो नि मैले यहीँ पाइसकेँ भनेपछि अब मलाई कहीँ जानु जरुरत छैन, म यहीँ गर्छु सबै। अब यो आइडलको सफलतालाई चाहिँ मैले कसरी हेरेको छु भन्दाखेरि सर्वप्रथम त होइन मेरो इच्छा नै के थियो र मेरो सपना भन्छन् नि, मेरो सपना चाहिँ के थियो भन्दाखेरि एउटा सिङ्गर बन्ने र गाउन पाउने चिज चाहिँ मेरो आइडलमा यत्रो गाएँ होइन, प्लेटफर्म यति ठुलो, त्यहाँ मैले गीत गाएँ, त्यो पनि एउटा सपना पुरा भयो होइन। अनि अर्को चाहिँ दर्शकहरूले एकदमै रुचाइदिनु भयो र जस्तो सोच्थेँ नि सबैको मनमा मुखमा करणको नाम होस्, त्यस्तो पनि भयो होइन। सबले रुचाइदिनु भयो, ल सबैले मेरो एकदमै मलाई माया गरेर राख्नुभएको छ, त्यो पनि सफल भयो होइन। र दर्शकहरूको भोटको र साथ सपोर्टको कारणले गर्दा नै म आइडल पनि भएँ होइन। अब यो सबैलाई मैले के हेरिरहेको छु भन्दाखेरि मेरो जो मैले सोचेको छु नि आफ्नो जीवन यात्रामा यस्तो गर्छु भनेर, त्यसको एउटा खुड्किला चाहिँ पार भएको छ कि। अब बाँकीको लागि चाहिँ म चाहिँ मेहनत गर्नेछु, गरी पनि रहेको छु होइन। पहिला मैले जब कार्पेट डेलिभरी गर्थेँ होइन, काम गर्थेँ, त्यो अब विशेष मैले अब गर्नुको कारण के हो भन्दाखेरि काठमाडौँमा मेरो आफ्नो मान्छे पनि कोही थिएन होइन। अब मलाई खाना पनि कसैले दिन्थेन, लाउन पनि कसैले दिन्थेन, ल म्युजिक सिक भनेर पैसा पनि कसैले दिने कोही पनि थिएन। अब घरबाट मागौँ भने पनि कसरी घरको त्यस्तो पनि अवस्था पनि थिएन होइन। अनि त्यसपछि मैले गर्नु पनि आफै पऱ्यो। अब आफ्नो लागि मैले गरिरहेको छु भनेपछि लाइफमा फर्स्ट टाइम केही, अनि मैले काम गर्छु, त्यो कामबाट आएको पैसाले म्युजिक सिक्छु, आफै बस्छु, आफै खान्छु, त्यसपछि बचेको पैसा घर पठाइदिन्छु भन्ने सोचले चाहिँ मैले काम गरेँ होइन। र त्यो काम गर्ने बेला मलाई त्यो थकित, अनि त्यसपछि झ्याउ लाग्ने, अनि दुःखको मेरो कस्तो लाइफमा के चलिरहेछ भन्ने यस्तो फिलिङ चाहिँ कहिल्यै आएन के। किनकि जो मैले त्यत्रो लगभग भन्छ नि त्यो 18 वर्षदेखि सपना सोचिरहेको थिएँ नि मैले, कहिले मेरो टाइम आउला र कहिले म्युजिक सिक्न जाउँला भन्ने सपना थियो नि, त्यो चाहिँ यो समयमा पुरा भइरहेको थियो कि। मैले म्युजिक सिकिरहेको थिएँ होइन, मैले बुझिरहेको थिएँ। त्यो बेला चाहिँ मलाई जस्तो किसिमको दुःख आएको बेला पनि म सहिरहेको थिएँ कि मैले चाहिँ। अनि दिनभरि काम गर्नु पर्थ्यो, त्यस्तो घाममा त्यो घाम लागिरहेको थियो, मलाई घामको मतलब थिएन कि। अनि काम गर्ने बेला पनि, कार्पेट बोक्ने बेला पनि मैले त्यो क्लासको त्यो तान हुन्छ, त्यो सारेगामा त्यो हुन्छ नि, त्यो चाहिँ रट्टा लगाइरहेको हुन्थ्यो कि। अनि कार्पेटमा गाडी लोड गरेर हिँड्ने बेला पनि मैले गीतहरू सुनिरहेको हुन्थेँ। म काम चाहिँ गर्थेँ होइन, मेरो ध्यान, मेरो शरीरले काम गरेर हुन्थ्यो, मेरो ध्यान चाहिँ टोटल्ली म्युजिकमा हुन्थ्यो कि, एकदमै त्यस्तै हुन्थ्यो। र मलाई कहिल्यै लागेन कि अर्को मेन कुरा के हो भन्दाखेरि जो मैले सबैले भन्छन् नि सङ्घर्ष अब सबैको जीवनमा हुन्छ होइन, तर जो मैले गरेँ नि खासमा मैले चाहिँ त्यसलाई सङ्घर्ष भन्दिनँ है, किनकि त्यो त मलाई एउटा मोज जस्तै भइरहेको थियो कि। मैले जे सोचेको थिएँ नि त्यो कुरा मलाई पुगिरहेको थियो कि, खान पुगिरहेको थियो। हुन त काम त मैले आफैले गरिरहेको थिएँ, खान पुगिरहेको थियो, मलाई त्यहाँ बस्न पुगिरहेको थियो। अब कहिले कसो त अब हल्का अप्ठ्यारो आइहाल्छ। अनि म्युजिक विशेष त मैले म्युजिक सिक्न पाइरहेको थिएँ होइन, त्यो सबै कुछ मैले सोचेको कुराहरू पुरा भइरहेको थियो त्यति बेला चाहिँ। अनि म एकदमै खुसी थिएँ कि, त्यही भएर त्यसलाई चाहिँ मैले सङ्घर्ष गरिरहेको छु हो भन्ने चिज चाहिँ मलाई महसुस भएन। मसँग टाइम पनि थोरै थिएन, मैले बुवालाई भनेर आएको थिएँ ल छिटो छिटो गर, त्यसपछि म तँलाई विदेश पठाइदिन्छु भन्नुभएको थियो कि बुवाले होइन। अनि त्यसपछि मैले भने कि विदेश सिदेश जान्नमा मलाई अब केही समय टाइम दिनु भने मैले, हुन्छ 25 वर्षसम्म ल मैले आफैले भने 25 वर्षसम्म चाहिँ मैले जे गर्छु तपाईँले केही नबोल्नु, बिचमा जस्तो गर्छु केही नबोल्नु, गलत बाटोमा चाहिँ हिँड्दिनँ, म जे गर्छु केही पनि नबोल्नु। 25 वर्षसम्म यदि मैले केही पनि गर्न सकिनँ भने चाहिँ तपाईँले मलाई जे पनि गर्नु, विदेश जहाँ पठाउनुहुन्छ म त्यहीँ जान्छु भन्ने मैले भनेको थिएँ होइन। त्यही भनेर म काठमाडौँ आएको। अनि चाहिँ मलाई सकेसम्म चाहिँ मलाई चाँडै जे पनि गर्नु थियो होइन, चाँडै गर्नु थियो कि मलाई प्रत्येक दिन म चाहिँ मैले राति सुत्ने बेला के सोच्थेँ भन्दाखेरि मसँग अब धेरै टाइम छैन भन्ने सोचिरहेको हुन्थेँ कि मैले।
अनि मेहनत गर्नुपर्ने छ अझै भनेर सोचिरहन्थेँ। अझै पनि म अब अहिले चाहिँ खासै त्यस्तो सोच आउँदैन होइन, किनकि अहिले बुवाको सोच पुरै परिवर्तन भइसकेको छ। पहिला चाहिँ म म्युजिक सिक्ने बेला चाहिँ थाहा थिएन नि कसैलाई त, अब गाउँछ भनेर पनि। अब अहिले पो यस्तो आइडलमा चिनिएर पो बुवाले पनि ओहो छोराले गर्छ है भन्ने विश्वास भयो बुवालाई, पहिला त थिएन नि। अहिले चाहिँ त्यस्तो के हुँदैन। अब अहिले त अब मेरो प्याटर्नै यही भइसक्यो भन्ने भयो होइन। पहिला चाहिँ मेरो प्याटर्न यही हो, म रात दिन जस्तो भए पनि दौडिनु पर्ने चाहिँ यसमा चाहिँ भन्छ नि, जस्तै लोकसेवामा एउटा कोही मान्छे लडिरहेको छ भने रात दिन परेर भए पनि नाम त निकाल्छु निकाल्छु भन्छ नि, त्यसो भएर मलाई पनि यो बाटोमा नाम निकाल्नु छ भन्ने जस्तो हुन्थ्यो कि, यो फिल्डमा अड्डा जमाउनु छ भन्ने किसिमको सोच आउँथ्यो। अनि त्यही सम्झेर म दौडिन्थेँ, क्लास हुन्छ कि काममा हुन्छ कि त्यो दौडिन्थेँ कि। तर त्यसमा पनि एउटा छुट्टै किसिमको आनन्द थियो कि मलाई। अनि अन्तिममा म दर्शकलाई के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले मलाई होइन यति माया गर्नुभयो कि, यति माया गर्नुभयो कि होइन, त्यो चाहिँ सायद मैले मात्र होइन कसैले पनि कल्पना गरेको थिएन कि तपाईँले मलाई यति रुचाइदिनुहुन्छ भनेर। अहिले म नेपाल आइडल सिजन 5 को आइडल विनर भएको छु होइन, यसमा मभन्दा पनि खुसी दर्शकहरू हुनुहुन्छ के, र त्यो कुरामा पनि एकदमै खुसी छु म होइन। तपाईँले मलाई अन्तिम टाइममा मैले चाहिँ गाउँ गएको बेला एउटा कुरा भनेको थिएँ होइन, पर्फर्मेन्समा चाहिँ पर्फर्मेन्स सम्हाल्ने र राम्रो गर्ने चाहिँ जिम्मा मेरो, अनि त्यसपछि भोटिङ चाहिँ तपाईँहरू सम्हाल्नु है भनेर भनेको थिएँ होइन। अनि त्यसपछि सबै मैले छोडिदिएँ कि मैले भोट कति आइरहेछ मलाई त्यो मतलबै थिएन कि, त्यो पुरै कल आएको पनि मैले रिसिभ गर्थेन। फाइनलको प्र्याक्टिसमा चाहिँ म फेसबुक पनि खोलेर कहिले हेरेन। त्यसपछि फुल फोकस मलाई के गर्नु थियो भन्दाखेरि फाइनलमा चाहिँ राम्रो गाउनुपर्छ है, मैले जित्छु जित्दिनँ त्यो कुरा मेरो दिमागमा आएन, फाइनलमा चाहिँ राम्रो गाउनुपर्छ यो मेरो दिमागमा चलिरहेको थियो। त्यही भएर अनि मैले फाइनलको लागि दह्रो प्र्याक्टिस गरिरहेको थिएँ कि। अनि अचानक फाइनलमा सकेसम्म अब राम्रै गाएँ होइन, कोसिस गरेँ। त्यसपछि दर्शकले पनि आफ्नो कर्तव्य निभाउनु भयो के, जस्तै मैले निभाएँ नि आफ्नो, मैले राम्रो पर्फर्मेन्स दिन्छु भनेर दर्शकले चाहिँ जतिको पहिला माया गर्नुभयो नि सुरुदेखि नै अन्त्यसम्म पनि त्यो प्रुभ गर्नुभयो के, तिम्रो साथ सपोर्टमा छौँ है हामी भनेर जब पहिल्यैदेखि भन्नुहुन्थ्यो नि दर्शकले, अन्तिममा त्यो भयो कि जस्तै हिरोको एन्ट्री लास्टमा आउँछ भन्छ नि, त्यसो भए दर्शकहरू एन्ट्री लास्टमा लिनुभयो कि। अब मान्छे त म उही हो होइन, ममा केही परिवर्तन छैन। अब पहिला करणलाई कसैले चिन्थेन, अनि अहिले करणलाई सबैले चिन्छ। पहिलाको करणलाई इन्टरभ्यूमा कसैले बोलाउँथेन, अहिलेको करणलाई इन्टरभ्यूमा रेकर्डिङमा सबैले बोलाउँदैछन्, बोलाउँदै हुनुहुन्छ होइन, माया गरिराख्नु भएको छ। पहिलाको करणलाई साथ सपोर्ट यस्तो मिलेको थिएन र अहिलेको करणलाई सबै दर्शकहरूको माया साथ सपोर्ट मिलिरहेको छ। यसरी यही भिन्नता पाइरहेको छु मैले आफूले आफैमा।